गाइस अब पोखरा 5 किलोमिटर यहाँदेखि। ए पानी हो हल्का आउँदैछ त, आकाश पनि कालो न कालो छ। लो पानीले कुट्ने रहेछ मलाई अब। सुन्नुहोस् न, पोखरा कताबाट जान्छ?
पोखरा जान्छ, सिधै जानु, अगाडि एउटा राउन्डबाट आउँछ, त्यहाँबाट राइट।
हङकङ पोखरा निर्मोही आफ्नो कोछरा।
परसम्म छ, परको दिदी आउँदैछ। हिल्ली गिल्ली हलेको हेर्नु नि। अलिक मुनि पनि लगिदिनु।
ए गम्मै झरेछ नि ट्रक त। ट्रक होइन बस हो, कस्तो ट्रक कि ट्रक भने म त।
है। इन्डियाभन्दा सस्तो रहेछ पेट्रोल त नेपालमा। मुस्ताङ मुक्तिनाथ त पुरा हिउँ पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ यो राइड चाहिँ एकदम एडभेन्चर हुन्छ जस्तो छ है भोलि चाहिँ। अब भोलि निस्किनुपर्छ म यहाँदेखि है।
बिहाको साथी चाहिँ उहाँ हुनुहुन्छ है। हेर्नु आम्मो परासो रहेछ। वाह आमा अब दामी देखेँ नि। रातो र चन्द्र सूर्य रङ्गिन सानो हाम्रो।
तपाईँ चाहिँ कहाँबाट यता?
सिक्किमबाट अहिले हेटौँडाबाट आएको, सिक्किमबाट हो म चाहिँ।
हजुर, सिक्किमको।
अँ ल लगाउने एक एक गर ल। ल
काठमाडौँको नौतले धरहरा। यो मुस्ताङ राइडमा म काठमाडौँ जान्छु जाँदिनँ मलाई थाहा छैन गाइस है। काठमाडौँको धरहरा चाहिँ मैले तर यहीँ देख्न पाएँ है, पुष्पलाल पार्कमा। ल त गाइस चाहिँ a very good morning from Hetauda Nepal. As you all know, हिजो म है 500 किलोमिटर राइड गरेर सिक्किमदेखि हेटौँडासम्म आइपुगेको थिएँ। सो आज चाहिँ हाम्रो राइड हुने चाहिँ हेटौँडादेखि पोखरासम्म है, अलमोस्ट 200 कति किलोमिटर रहेछ। अनि सो बिहान उठेर फ्रेस सेस भएर बसिरहेको छु है। अनि एज you all know, तपाईँले पुरानो भ्लग हेर्नु भएको छ भने याद हुनुपर्ने है, म रिलेटिभकोमा आएर बसेको थिएँ। अनि अब चाहिँ यहाँबाट निस्किनुपर्छ एकछिनबाट है त। ल त गाइस चाहिँ अब चाहिँ हामी घुम्न निस्केको है भेना र म। ए भेनाको बाइकमा ला फुल स्टार्ट भएन त हौ। सरू भेनाले घुमाउनु लानुहुन्छ अरे हो। फेरफार लुगा पनि सबै पछाडि ब्यागमै छ हो, बाइकबाट निकालेकै छुइनँ मैले। राइडिङ ज्याकेट लगाएर हो, यो धुलै परेको मैला प्यान्ट लगाएर जाँदैछु। त्यो हेटौँडामा घुमाइ आउँदैछ है। हामी चाहिँ तराईदेखि पहाड चढ्दैछौँ अहिले चाहिँ है। खतरनाक खतरनाक। त्यो अहिले चाहिँ भेना र म चाहिँ यहाँ पर मनोकामना मन्दिर जाँदैछ है। यो सानो मनोकामना अरे, ठुलो मनोकामना कहाँ छ भन्नुभयो? कुलिङ टारमा छ अरे है। अनि हेटौँडा सिटी चाहिँ तल दामी देखिरहेको छ कि, तर यो मेरो नेकेड आइसले मात्रै देख्छ, यो क्यामेरामा नदेख्ने रहेछ सबै त्यो धुलोले गर्दाखेरि। ए कफी पिउँदैछ सालो भेना। यसै माथि हामी पहाडदेखि फेरि तराई झरेर चाहिँ भेनाले मलाई यहाँ पुष्पलाल पार्क ल्याउनु भएको छ है।
ए फुल भइसक्यो।
यत्रो ठुलो पोखरी पनि रहेछ यहाँ। यो मजा लाग्यो बिचमा, नो हक नो किसेस।
अहिले त मान्छे छैन होला,
ए यो पुष्पलाल पार्कमा चाहिँ एन्ट्री फीहरू पनि केही पर्दैन रहेछ, तर बोर्ड चाहिँ रहेछ। यो बोर्ड पनि फ्री, ए बोर्ड चाहिँ पर्छ होला।
पैसा लाग्छ।
यहाँनिर देखेँ मैले। काठमाडौँको नौतले धरहरा। यो मुस्ताङ राइडमा म काठमाडौँ जान्छु जाँदिनँ मलाई थाहा छैन गाइस है। काठमाडौँको धरहरा चाहिँ मैले तर यहीँ देख्न पाएँ है, पुष्पलाल पार्कमा। खुसी छु म, हेर्नु नि। ल त गाइस अब हेटौँडा दिदी भेनाबाट निस्किने अवस्था है आइसकेको छ। मैले सबै टाटा बाई बाई गरिसकेँ। सो मेरो बाइकमा चाहिँ यस्तो रहेको छ है। सो है सबै रेडी भयो, बाटोमा पेट्रोल हाल्छ, सिधै कुद्नुपर्छ टुवर्ड्स पोखरा। ल बाई।
ल त गाइस चाहिँ दिदी भेनाबाट निस्किसकेको अवस्था है। अब सिधै हामी चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ है। अनि हामीले हिजो फुल ट्याङ्की तेलले 498 किलोमिटर कुदेछ, अलमोस्ट 5 किलोमिटर, ए 500 किलोमिटर भनौँ न है। पहिला पेट्रोल हाल्छु ल म यहाँ माथि। अब हामी यहाँबाट माथि मेन रोड निस्किनुपर्छ। अब मेन रोड निस्केर सिधै जानुपर्छ बुद्ध चोकपट्टि। बुद्ध चोकदेखि हामी लेफ्ट लिनुपर्छ सिधै पोखरा है। मेन हाइवे आइपुगेको अवस्था है। हिजो म राइटपट्टिबाट आएको, अब हामी जानुपर्छ लेफ्टपट्टि है। यताउता हेऱ्यो। फर्स्ट अफ अल चाहिँ हामीले फ्युल अप गर्नुपर्छ। त्यो ठुलो रोड बनाउनु लागि चाहिँ सबै यहाँनिर कन्स्ट्रक्सन चल्दैछ। कन्स्ट्रक्सन भन्दा नि यहाँ साइड साइडको बिल्डिङहरू चाहिँ भत्काउँदै रहेछ कि। यो नेपालमा गएछ है, यो इलेक्ट्रिकल भेहिकल र स्कुटीहरू चाहिँ पुरा बेसी रहेछ हौ। ठाउँ ठाउँमा इलेक्ट्रिकल चार्जर हुन्छ नि, इभी चार्जरहरू, चार्जर होइन चार्जिङहरू रहेछ है। मैले सुनेको थिएँ वर्ल्डमै कुनै कति नम्बरमा आउँछ अरे नेपालले जुन चाहिँ इलेक्ट्रिकल भेहिकलहरू है युजमा ल्याएको भनेर।
फर्स्ट फ्युल अप गर्दैछु है म राजामा। सिक्किममा तेल लगाएर आएको थिएँ, त्यहाँदेखि चाहिँ है यहाँ नेपाललाई फर्स्ट फ्युल अप बनाइदिएको। अनि 155 रुपियाँ पोइन्ट 25 पैसा रहेछ है।
इन्डियाभन्दा सस्तो रहेछ पेट्रोल त नेपालमा।
कता गाइस चाहिँ 1550को तेल गयो है। सिक्किममा इन्डियामा अलिक सस्तो रहेछ पेट्रोल चाहिँ। यहाँ बुद्ध चोक आइपुग्यो है गाइस हेटौँडाको। यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ पोखराको लागि, राइट लियो भने काठमाडौँ पुग्दो रहेछ, सिधा अगाडि गयो भने काठमाडौँ पुग्दो रहेछ। यो ट्रकले गर्दा केही देखेको त छैन होला है। यता जाउँ म, यसलाई चाहिँ बुद्ध चोक भन्दो रहेछ नि। दाइ पोखरा यता है, सोध्दै पनि गर्नुपर्छ, गुगल म्याप त हेराइ पनि भएको छैन हेर त। सो रमाइलो भइरहेछ है। वेदर चाहिँ पानी पर्ला जस्तो छ, त्यही हो, अलिकति डरसरी छु, अरू केही नहोस् है। जस्तो हेटौँडाबाट निस्किएको हेटौँडा मन दुखाए जस्तो छ मसँग, पानी पर्नु थालि त हाल्यो। अब यो हेटौँडा मन दुखाएको कारणले गर्दा चाहिँ मेरो चाहिँ बिजोक हुन्छ जस्तो छ। अब म ढिलो निस्केँ कि हेटौँडाबाट, किन पोखरा नजिकै हो, 200 किलोमिटर त रहेछ भनेर चाहिँ आरामले जाउँ भनेको त। अह पानीले स्वागत गरेँ नि। ल त गाइस चाहिँ अहिले चाहिँ मजाले चेन लुप गरिदिएँ मैले हो। चेन टाइट गर्नु पऱ्यो, चेन त ठिकै छ भन्छ। अनि यो अगाडिको टायर पनि हेरीमा आएको के भएको भनेको फेरि ठिकै छ भन्छ, त्यो पनि सबै ठिकै छ भन्छ, तर ठिक चाहिँ केही पनि छैन है। अनि पानी पर्ला जस्तो छ गाइस है। रेनकोट खोजेको रेनकोट पनि छैन रहेछ हो। अनि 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 अब त लाग्यो है पोखरापट्टि है। अब चिसो चिसो वेदर है, आकाश क्लियर छैन, यो सबै पानी पर्ने सम्भावना हो। अनि पोखराको वेदर हेरेको 5:30-6 बजीसम्म चाहिँ सिम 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 पानी पर्छ है भनेर लेखिरहेको छ है, देखाइरहेको छ फोरकास्टमा। अनि नेपालको फ्ल्याग पनि किनेर यहाँ अगाडि लगाउँ भनेको, नेपालको फ्ल्याग पनि पाइनँ मैले काहीँ पनि। हिजो त गाइस है सिक्किमबाट दर्र कुदाइ भयो हो, अलमोस्ट 500 किलोमिटर है, 498 किलोमिटर कुदाएको थिएँ, 490 हो कि कति कुदाएको थियो बिर्सेछु मैले त। अनि मैले फेरि यहाँनिर के भन्छ ट्रिप सेट 0 गरिरहेको छु हो। ट्रिप 1 चाहिँ, ट्रिप 2 चाहिँ डल्लै ओभरअल हुन्छ हाम्रो हो। अनि दर कुदाइ भयो भने गाइस चाक दुख्यो अन्त बेलुका आएर मजाले भ्लग एडिट गरेर चाहिँ आज बेलुका चाहिँ हालिदिनु पऱ्यो भनेको त कहाँ सक्दो रहेछ भ्लग एडिट गर्नु। अनि त्यही माथि दिदीले सुँगुरको मासुको बनाइदिनु भएको रहेछ हो, आम्मामा सानो मिठो लागेन फेरि। सुँगुर मासु खाएर सुत्दिएको, डाइरेक्ट बिहान उठायो भयो नि। आज चाहिँ गएर पोखरामा गएर भ्लग जसरी भए पनि एडिट गर्नुपर्छ मैले, किनकि मेरो त्यस्तो स्टोरेज छैन हो, एडिट गरेर हाल्नुपर्छ। अनि रमाइलो भइरहेछ, एकदम एडभेन्चर भइरहेछ है। अनि हाम्रो पोखरा झन् नेपालको वान अफ the खतरा है एडभेन्चर हब भन्दो रहेछ है, एडभेन्चर हब पोखरा चाहिँ त्यही भन्दो रहेछ। धेरै कुरा छ एडभेन्चर गर्नेहरू है, त्यहाँनिर बन्जी जम्पहरू सबै त्यहीँ हो पोखरामै। अनि एकदम गाइस रमाइलो पनि भइरहेछ, मजा पनि आइरहेछ। घरदेखि टाढा आएको है यत्रो लामो राइडमा, अनि पोखरा हेटौँडा आएर आफन्तको बस्दाखेरि छुट्टै मजा नि, भेलासँग घुम्नु पाउँदाखेरि आमा कहाँ देश छोडेर अर्को देश आएको छु जस्तो फिल पनि नभएको नि, रमाइलो भयो है। अनि अहिले चाहिँ हामी पाहाड चढिसकेको छ, पाहाडमा छौँ होइन, यो तराई पाहाड तराई पाहाड हुँदो रहेछ है, यो चाहिँ मध्य भागमा पर्दो रहेछ यो हेटौँडाहरू चाहिँ। अनि पोखरा चाहिँ अब एकदम चिसो जग्गा पनि हो, तर पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो पर्छ, नभए चाहिँ राम्रो भइरहेछ राइड, शीतल छ होइन। तर शीतल भन्दैन, घाम लाग्यो भने आकाश क्लियर हुन्थ्यो, दामी देख्थ्यो भ्यूहरू, त्यो भ्यूहरू चाहिँ हेर्नु नपाउने रहेछ। आइयो हो नेपाल पनि है, मुस्ताङ राइड गर्नु लागि सपना जस्तो लाग्छ हौ, लागिरहेछ मलाई त, तर यो विपना हो। धेरै मजा आएछ, धेरै मजा एकदम है। राइड चाहिँ मेरो है एकदम मजाको भइरहेछ, एकदम स्मुथ चलिरहेको छ अहिलेसम्म चाहिँ। हिजो 500 कुदायो भने स्मुथै थियो हिजो पनि है, आरामले कुदाएर आएँ। अनि त्यही हो, बजेट फ्रेन्डली राइड हो मेरो, एकदम अझै बजेट फ्रेन्डली गर्नुपर्छ है, भर्सक पैसा उफार्नुपर्छ मैले होइन। त्यस्तो ल्याभिस पाराले है, खतरा बिग सर्ट फ्यामिलीको मान्छे होइन, मिडल क्लास फ्यामिली हो एकदम। हामीले थोरै पैसाले पनि मजाले घुम्नु सकिन्छ है। तपाईँहरूलाई म मजाले मलाई फलो गरिराख्नु होला युट्युबतिर है, तपाईँहरूलाई मजाले म बताउँछु नि कति दिनमा कति इस्तेमाल हुँदैछ। ल्या के भयो बाइक त, दिनमा कति इस्तेमाल हुँदैछ पैसा, त्योहरू पनि सबै देखाउँछु तपाईँहरूलाई म होइन। ल भनिरहेको छु, हिजोको भ्लगमै मैले भने कति युज भयो पैसा, कति पैसा एक्सचेन्ज गरेको थिएँ मैले, कति पैसा लिएर आएको थिएँ भनेर पनि भनेको छु। बाइकले त अलिक प्रब्लम दिएको जस्तो लाग्यो त मलाई त।
रेनकोट पनि किनाइ भयो है, यो प्लास्टिकवाला 300 रुपियाँ रहेछ। अनि मैले रेनकोट चाहिँ लिएर आएको छु कि यहाँ भित्र छ हो,
फेरि त्यो रेनकोट चाहिँ कस्तो हुन्छ, पानी छिर्छ भित्र, छिर्छै छिर्छ। अनि लाउनु मन लागेको छैन, बोक्नु चाहिँ बोकिरहेको, फेरि यहाँ भित्र छ नि, मलाई फेरि खोल्नु मन लागेको छैन। बरु यो 300 रुपियाँ किन्छु भनेर किनिरहेको है यहाँबाट। हेटौँडादेखि अलिक यता आएको छु, अब जानु पोखरा ल। अनि गाइस चाहिँ तपाईँहरूलाई के भन्नु मन लागेको थियो भने मेरो चाहिँ बाबाको दिदी चाहिँ नेपाल बिहा हुनुभएको हो कि, अनि दाहरू सबै नेपालकै हुनुहुन्छ, अन्त अहिले त बाहिर विदेशतिर हुनुहुन्छ है। अनि दाको चाहिँ बेसी आफन्तहरू हुन्छ कि, अब दाले मेरो नै आफन्तै पऱ्यो, दाको आफन्त भनेपछि त, तर म चाहिँ अब पर्सनली चिन्दिनँ कतिजना है। अब यहाँ हिजो हेटौँडामा पनि मैले कहिले भेटेको थिएन है, तर अब दाको दिदी हो, मेरो पनि दिदी भइहाल्यो होइन, दिदी भएन, रमाइलो भयो त्यहाँनिर। अनि पोखरा पनि दाको बेसी आफन्त छ, अनि दाले म्यासेज गरिरहेको छ मलाई, त्यहाँ पोखराको नम्बर छोडिरहेको छ है, त्यहाँनिर फोन गर्नु, म यस्तो यस्तोको भाइ भन्नु भनिरहेको छ है। अन्त हुन्छ भनिरहेको छ है, त्यहाँ अहिले कल गर्नुपर्छ। अनि त्यहाँ भयो भने होटल खोजी माग्नुपर्छ है, एउटा राम्रो होटल ठिकैको खोजी माग्नुपर्छ, त्यहाँ बस्नुपर्छ ल। त्यही हो, नेपालमा नि सबै आफन्तै आफन्त छ फेरि। काठमाडौँको नौ तल्ले धरारा वा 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 वा। यो हेटौँडादेखि चाहिँ पोखरा जाने बाटो चाहिँ मक्खन रहेछ, मक्खन गाइस है। अहिलेसम्म चाहिँ दामी छ, अब बाटो विषय के होला कसो होला त्यो त थाहा भएन हो। हेटौँडा आइपुग्ने बाटोमा थियो त सबै अन्डर कन्स्ट्रक्सन रहेछ कि। आमामामा, धुलो त अब के भन्नु र, धन्न रिसेन्टली पानी परेर त धुलो अलिक मारिरहेको रहेछ, त्यस्तो धुलो उडेन। वेदर पनि घरि घाम लाग्छ अस्ताउँछ, फेरि घाम झुल्किन्छ अस्ताउँछ, त्यस्तो भएर छ त हौ। नेपालको पब्लिकहरूको चाहिँ है देशप्रति चाहिँ धेरै माया रहेछ जस्तो लाग्छ म त, किनकि है प्रायः गाडीहरूमा हुन्छ नि, बसहरूमा हरेकमा है कि नेपालको झन्डा राखेको छ कि नेपालको त्यहाँनिर नक्साहरू बनाएको छ, फ्ल्यागको नक्सा बनाएको छ। प्रायः प्रायः बाइकले हरेक बाइकमा है नेपालको फ्ल्याग लगाएको छ है। यो देख्दाखेरि चाहिँ यहाँको पब्लिकहरूले होइन, जनताहरूले है देशप्रति चाहिँ धेरै माया छ होइन नि। अब इन्डियामा कहाँदेखि लाउँछ, इन्डियातिर त झन्डै लाउँदैन, बाइकतिर राख्दै राख्दैन, राख्नु पनि दिँदैन फेरि इन्डियामा। ओ यहाँ गाडी त्यो सबै त्यो प्रायःमा छ हौ फ्ल्यागहरू, के कलर छ यहाँ ट्रकमै छ फ्ल्याग, फ्ल्याग छ भने त्यो कलर कम्बिनेसन ठिक्कै है। रातो र चन्द्र सूर्य जङ्गे निशानु हाम्रो, सिउँदो रगत भरेको बल्दो यो हेर्नु न, सबैमा फ्ल्यागै फ्ल्याग छ। गाउँको खेती यहाँतिर चाहिँ यसरी हो के भन्छ ट्र्याक्टर कुदाउँछ हौ। म त फर्स्ट टाइम देखेको प्लेन साइडमा खेतबारीमा ट्र्याक्टर कुदाएको है।
तपाईँ चाहिँ कहाँबाट यता कता?
सिक्किमबाट अहिले हेटौँडाबाट आएको, सिक्किमबाट हो म चाहिँ।
हजुर, सिक्किमको?
अँ अँ ल लगाउनु एक एक गरेर ल ल नाम भनिदेऊ न।
अनुप बन्तवा।
होइन तिम्रो?
मेरो चाहिँ सुबिन तामाङ।
तिम्रो?
मेरो राजन तामाङ।
ए म सिक्किम, सिक्किम त यहाँ छ नि होइन?
हजुर, सिक्किम गएको चाहिँ छैन, अब देखिरहेको हुन्छु।
ए सिक्किम, अँ सिक्किम दार्जिलिङ कालिम्पोङ सबै नेपालीहरू छ नि?
हजुर, सब नेपाली।
अँ सबै नेपालीहरू।
हाम्रो स्वर्गीय बास प्रशान्त तामाङ पनि उतैबाट।
ए अँ प्रशान्त दार्जिलिङबाट हो।
हजुर, दार्जिलिङबाट। ल हुन्छ।
ल साथी ल खुसी लाग्यो भेटेर है। आमामा यसको झन् खास साउन्ड छ त। अन्त विशेष साथी आफै आएर बोल्यो है मसँग, कहाँबाट हो भैया अरे, अन्त सिक्किमबाटै हो भनेको नि मैले। अनि स्टिकर सिस्टिकर के छ पाइदिउँ न भनेको, अन्त स्टिकर दिइहालेको मैले है। अब चाहिँ गाई चाहिँ फरेस्ट एरिया आइपुगेँ, दामी यस्तो बाटो मजा लाग्छ म त। सिक्किमबाट सिलगढी आउँदाखेरि देख्छ नि यस्तो बाटो सिभोक हाइवेमा, तर राति चाहिँ अलिक डर हुनेछ, ए बाघ भालु नि निस्किन्छ क्या यहाँ त हो। ओ बाघ निस्किँदा चाहिँ एकदम सुरक्षित भएर हिँड्नु अरे। ओ डियर क्रसिङ जोन रहेछ है यो, मृगहरू पनि बाटो क्रस गर्नु सक्छ, एकदम सावधान भएर हिँड्नु पर्यो होइन, मारी पठाउनु भएन। तर बाटो दामी लाग्यो। हेटौँडा आउने नि बिचमा त यस्तै जग्गा रहेछ कि राति त गाह्रो पर्दैछ नि, उताबाट गाडी आउँदाखेरि त्यो डिप्परै गरिँदैन हो, अनि आफू हिँडे हिँडेकै अन्त पिलिक पिलिक गरेर डिप्पर गर्दा आँखामै लाइट परेर। अन्त फेरि यो एक्सपल्सको राति लाइट त्यस्तो राम्रो छैन हो, एक्स्ट्रा लाइट पनि लगाएको छैन मैले, तर मलाई चाहिँ पुग्छ अहिले भइरहेको छ।
एक्स्ट्रा लाइट लाउनु पर्ने जरुरत चाहिँ भएको छैन, अब चाहिँ लाउनु पर्ला जस्तो छ एक्स्ट्रा लाइट पनि। चेकिङ चल्दैछ यहाँनिर, ड्राइभरहरूलाई काउन्सिलिङ दिँदैछ ट्राफिक सरले। सो गाइस चाहिँ हामी चाहिँ आइपुग्यो अहिले, यो चाहिँ भरतपुर रहेछ है, भरतपुर। सो गाइस सबैजनालाई welcome to Bharatpur, Dholakpur, Bharatpur, Bharatpur जस्तो लाग्यो यो। यहाँ म्यापले त भरतपुर भन्दैछ, गुगल म्यापले त। कत्रो ठुलो बाटो हेर्नु न, आम्मामामामा है। त्यहाँ एउटा बाटो, त्यहाँ उता अझै पल्लोपट्टि पनि छ, यहाँ दुइटा हो। है बाटो चाहिँ खतरनाक बनाएर छ। सुन्नुहोस् न, पोखरा कताबाट जान्छ?
पोखरा जानु सिधै जानु, अगाडि एउटा राउन्ड बोर्ड आउँछ, त्यहाँबाट राइट लागेपछि सिधै मुगलिङ जान्छ।
ए हुन्छ, धन्यवाद। सो गाइस चाहिँ अगाडिबाट चाहिँ हामी राइट जानुपर्ने रहेछ। म्यापले पनि त्यही भन्दैछ कि, तर पनि सोधे खोज्यो भने अलिक राम्रो हुन्छ। आफूले जानुपर्ने त ठिकै छ त, अन्त जबरजस्ती छिराउनु पर्ने रहेछ नि। जानु जानु जानु। ल अब यहाँबाट पोखरा सिधै। चाहिँ यो साइड साइडमा कस्तो मजाले फुल रोएर रहेछ हौ, पछाडि त क्या बेसी फुलिरहेको थियो, दामी लाग्थ्यो मलाई यो त। साइड साइडमा होइन, बिचमा यहाँ अलिक फुलेको छ, यत्तिकै फुलेछ पर, अझै ठुल्ठुलो थियो पर त हेर्नु न। वा है, दामी दामी, यो मन पर्छ मलाई। वा हेर्नु न, हेर्नु आम्मा परसो रहेछ। वा ल त गाइस चाहिँ यहाँ रेस्ट गर्नु बसिरहेको छु है। गाडीहरू पिरो कुदैछ, हल्लाले के सुन्दै सुन्दैन। सो अब यहाँबाट 119 किलोमिटर रहेको छ पोखरा। अनि हाम्रो राजा यहाँ छ है, मेरो बेस्ट। एकदम थाक्यो यो पनि, अलिक कस्तो कस्तो प्रब्लम दिएला जस्तो भइरहेको छ है राजालाई, अलिक दग्दी दग्दी भएको जस्तो लाग्यो कि एकछिन रेस्ट दिएको मैले है, होइन रेस्ट पनि दिनुपर्छ। अब यहाँ सिधै पोखरा। ल ल त गाइस एकछिन रेस्ट गरेँ है, अनि निस्केको अब चाहिँ। अनि बाटोमा केही खाजा खाने जग्गा छ भने चाहिँ खाजा खानु पऱ्यो। खाजा भन्दा मलाई चटपटे खानु मन लाग्यो, नेपालको गिलो चटपटे। बाटो त मक्खन छ नि मक्खन। पोखराको फेवा तालमा माछा पुसुरे कुनै के। तल बग्दै गरेको खोला चाहिँ सेती गण्डकी रहेछ है, खोलाको नाम चाहिँ सेती गण्डकी खोला। आज पनि पोखरा पुग्दा रात पर्ने रहेछ। मुगलिङ यहाँबाट 16 किलोमिटर रहेछ मुगलिङ। मुगलिङ पारी कुनै के ल्याएको चेकिङ छ क्या? ए होइन रहेछ, के पहिरो गयो क्या हो? मुगलिङ पारी बजेको गण्डकी के भन्छ हौ? मुगलिङ पारी ना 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 ना। ओ बाटो पिच हुँदैछ है, पिच हुँदा एक दुईवटा ड्यामेज भएको रोडलाई रिकभर गर्दो रहेछ है। यहाँ तल खोलामा सेती गण्डकी रिभरमा ऊ पुरै करेन्ट हाल्दैछ। आम्मामामा दुईवटा खोलाको यहाँ सङ्गम रहेछ कि, उता र यता र करेन्ट हाल्दैछ हौ। युपिएसै होला। आम्मा 1 2 3 4 5 6 7 8जना मान्छेले चाहिँ युपिएस हाल्दैछ। करेन्ट त अलिक एलाउ नदिनु पर्ने, करेन्ट गर्नु चाहिँ करेन्टदेखि सबै मर्छ नि माछा फेरि। ला यहाँ ट्रक एक्सिडेन्ट भएछ गाइस है, एक्सिडेन्ट भयो के भयो, यो ट्रक यस्तो छ, अर्को ट्रक उठाइरहेको छ। ए गम्मै झरेछ नि ट्रक त, ट्रक होइन बस हो, कस्तो ट्रक कि ट्रक भनेको म त नेपाल आएर दिमागै के भयो, बस चाहिँ ओह्रालो झरेछ नि। ए यस्तो भयो होला, मैले बुझेँ, यस्तो भएको रहेछ कि यस्तो हुँदा हुनु नहुँदैन चाहिँ यो गाडीलाई चाहिँ यता खपै लगाएछ, यो गाडी चाहिँ ओह्रालो लानु खोजेछ, ओह्रालो लगाइ सकेन, फेरि उकालो हाल्दाखेरि चाहिँ त्यो कलपटपट्टि हालेछ।
धन्न मान्छेहरू त सेफ होला। आइसले कस्तो मजाको ब्रिज हेर्नु है, झोलुङ्गे ब्रिज क्या मजाको, वाउ। ल त गाइस है, यो ब्रिजमा मजाको आउँदो रहेछ। यस्तो ब्रिजमा चाहिँ म फर्स्ट टाइम चढेको कि। यस्तोतिर त बाइक पनि कुदाउँछ मान्छेहरूले है, कुनै यहाँ कुद्छ कुद्छ यहाँ कुद्छ कुद्दैन थाहा छैन कि, तर प्रायःले नेपालतिर यसरी बाइक कुदाएर हुन्छ। बाइक कुदाउनु त मन लाग्यो नि, अब कहाँ कुदाउनु हुन्छ कि हुँदैन है। सेती गण्डकी खोला, तर गण्डकी चाहिँ पुरै मैला रहेछ नि, हेर्नु है। म परसम्म छ, परको दिदी आउँदैछ, हिल्ली हिल्ली हलेको हेर्नु नि। यो कसरी यो फ्ल्याग नेपालको? 200। अझै सानो छैन? त्यो ठुलो रहेछ नि यो। यहाँ बाइक त मेरो देख्दिनँ होला नि फेरि, देख्दैन होला नि बाइकमा फेरि मैले।
बान्ने त्यही हो। तपाईँले यहाँ बान्नु सानो खोज्नुभयो?
सानो परे। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। ए धन्यवाद। ल त गाइस, फ्ल्याग लगाइदिए है, रातो र चन्द्र सूर्य। आमा अब दामी देखेँ नि। ओहो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। आमामा दामी देखेँ है। 150 रुपियाँ अरे कि, सानो भएर दिनु भनेको सानो भरे टेपले टाल्ने पनि दियो हो, टेपले टाल्यो होइन, टेपले बानी पनि दियो। दामी देखेँ है। ल्या के भयो बाइक, के हुन्छ बाइक त छ्याप्पै गयो त अघि त गियरमै थिएर पनि। राजा धोका नदे है, पोखरा पुगेर धोका दिए बरु केही छैन, पोखरामा तेरो मर्मत गरौँला है त। ल राजा, मेरो राजा। मुगलिन पारी बगेछ गण्डकी, छ हे कुरा छ हे कुरा छ हे चुरा छ, एउटा कुरा छ। ट्विन खोला ब्रिज अरे यो, हेर्नु अम्मो कस्तो डर जग्गा झरेछ हौ। सो अगाडि यहाँ ओरेन्ज कलरको बस देख्दैछ, यो बस चाहिँ नेपालदेखि चाहिँ भारतसम्म, भारतदेखि नेपालसम्म आउने बस रहेछ यो, एयर बस सबै रहेछ भित्रमा। रिडिङ लाइट पनि रहेछ हो, हिटर पनि रहेछ, सिसी क्यामेरा पनि रहेछ, म्युजिक पनि रहेछ, सोफा सिट पनि रहेछ, चार्जर पनि रहेछ, वाइफाई पनि रहेछ, एलइडी पनि रहेछ। आम्मामा यति सुविधा, दह्रो सुविधा रहेछ नि है बसमा त। कत्रो छ फेरि बस पनि। माथि माथि डाँडामा चाहिँ प्रमोसन गरिरहेछ हौ। आम्मामा सिमेन्टको रहेछ, welcome Chitwan home of rhinos अरे। ऊ माथि डाँडा डाँडा राखिरहेछ, तर दामी देख्दैछ डाँडाबाट हेर्दाखेरि। ओ फरेनर्स हेर्नु यहाँ, हामी यो चितवन आइपुगे जस्तो लाग्यो यो जग्गा चाहिँ। खै चितवन हो कि के हो, खै कता कता हो, अघि पनि चितवन आएको जस्तो लाग्छ, फेरि पनि चितवन आएको हो कि।
Turn right to stay on NH03, Nashik.
धन्यवाद। जानु अरे नेपाल पुलिसले मलाई।
Continue on NH03 for 88 kilometers.
पानी सिजी भर्खर पऱ्यो यहाँनिर, बाइक पनि आफै अफ हुँदैछ घरिघरि, के भयो कुनि यसलाई। यो नेसनल हाइवे 03 रहेछ यो। ए पानी र हल्का आउँदैछ त, आकाश पनि कालो न कालो छ। लो पानीले कुट्ने रहेछ मलाई अब। अगाडिको टायर चाहिँ रिङ अलिकति बाङ्गियो जस्तो लागिरहेछ हौ, कुनै किन मलाई आज पुरा त्यस्तो भइरहेछ। त्यो माथि हेर्नु न त, स्टिङ पनि यसरी बब्लिङ गर्छ हेर्नु ल। ऊ हल्लेको देख्दैछ? ओ यसरी कहिले हल्लिँदैन त्यो, बब्लिङ गर्दैछ, स्टिङ पनि यसो यसो गर्दैछ। अनि ओह्रालो पनि न्युट्रलमा त्यस्तो राम्रो कुदेकै छैन हौ। म त रिङ बाङ्गेर ब्रेक लागिरहेको होला, मेरो ब्रेक प्याड खाइसक्यो होला, ब्रेक प्याड भन्दा नि डिस्क ब्रेक चाहिँ खिसक्नु आँट्यो होला। ओ टेन्सन लाग्यो। बाटो चाहिँ तर स्याटिस बनाएको छ है।
यो चाहिँ रहेछ धौलागिरी, धौलागिरी बजार। यहाँ चाहिँ अब चाहिँ पोखरा आइपुग्न लागेको छ है हामी। यहाँबाट 15 किलोमिटर छ पोखरा, 15 किलोमिटर बाद पोखरा पुग्छ हामी। चाहिँ अब पोखरा 5 किलोमिटर यहाँदेखि। जो रूठे तो मना लेना। ल त गाइस चाहिँ फाइनली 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 पोखरा आइपुगेको अवस्था। सबैजना welcome to Pokhara है। यो रहेछ पोखरा, अहिले जस्ट एन्टर गरेँ है। अनि यहाँ दाको साथीलाई मैले कल गरेको छु, अनि उहाँ आउनुहुँदैछ है। मैले रुम हेरी आएको थिएँ कि दा आउनुहुँदैछ, कहाँ आइपुग्छ याद छैन, कहाँ आउनुहुँदैछ याद छैन है। राजाको साथमा पोखरा नै आइपुग्यो। अनि लेक साइड चाहिँ अगाडि जानुपर्छ अरे है। अहिले हामी यहाँ छ है। थाकेँ नि हौ, के खान्छु के खान्छु भन्दा भन्दै आइपुग्यो पोखरा। सो यहाँ पोखरा छिरेपछि त डट बाइकहरू देख्नु थालेँ है। यहाँ नि एउटा डट रहेछ, यो कुन चाहिँ डट हो कुनि, अगाडि अघि क्रस फायर गयो है। अब इन्डियामा एलाउ छैन, इन्डियामा अब छैन हो। अब यहाँ देखेपछि नयाँ कुरा मजा लाग्छ नि होइन। सो गाइस चाहिँ welcome to Pokhara. पोखराको बजार होइन थमेलमा घुमाउला। ल गाइस, दाको साथी चाहिँ उहाँ हुनुहुन्छ है, बाइकमा हुनुहुन्छ। अनि सो है, हिउँ त होइन फाफुरेको ढङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। ए हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। रमाइलो भएर चाहिँ है। सो अब जानुपर्छ खै, कहाँ जानुपर्ने भएको छैन, दाले बेसी केही पनि भन्नु भएन। पछाडि एकजना ब्रदर छ कि बाइकमा, होटल चाहियो भनेर बाइकमै कुद्दा कुद्दै मलाई होटल चाहियो भनेर सोध्दैछ। नयाँ नम्बर देखेर होला, इन्डियन नम्बर देखेर है, किनकि इन्डियन नम्बर देखेपछि कहीँ होटल त खोजिरहेको नै हुन्छ हो। ठिकै थियो भनेर यहाँ पोखरा आयो भने चाहिँ होटलको चाहिँ टेन्सन नलिँदा हुँदैछ हामीले, किनकि नम्बर प्लेट देख्नु बित्तिकै मान्छे उनीहरू आफै नै होटल चाहियो भनेर सोध्छ है। अनि उनीहरूले गाइड गरेर लान्छ उनीहरूको राम्रो राम्रो होटलहरू होइन। त मेरो त अगाडि दा छ, ओ अगाडि छ भन्दै थियो कि मैले, गयो त्यो मान्छे। चाहिँ लेक साइड चाहिँ यही रहेछ है। यहाँ राख्नु पऱ्यो बाइक एकछिन। ग्यास पानी पो सुरु भयो थियो एकैचोटि। फुट प्लास्टिकहरू लिएर आएको छु नि मैले। लु
सर होटेल हो हजुरलाई?
हजुर होइन छ यहाँ दा, उहाँ दा हुनुहुन्छ कि, दा रहेछ नि है।
होटेल हो र? म त मिलाएर गरिदिन्छु भनेर।
ल
तपाईँ रुमको 1000-1200 पर्छ।
ए भयो भयो भयो, धन्यवाद धेरै धेरै। ए सुविधा चाहिँ देखेला नि गाइस, टेन्सन हुँदैन यहाँनिर नयाँ नम्बर प्लेटहरू छ भने। पानी परेन भने त क्यामेरा त जोगाउनु पऱ्यो होइन, यसलाई भोलि मजाले मिलाउँछु ल म। ल त गाइस है, अहिले चाहिँ म आइसकेको छु रुममा है, लेक साइडको रुममा छु। ए रुममा होइन नि, होटेलमा है। नाम त के भन्छ, होटेल वरदान होटेलमा छु है। अनि दाले मलाई हेल्प गरिदिनु भयो। दाले पनि दाको आफन्तको रहेछ कि, मतलब रिलेटिभ चिन्ने मान्छेको रहेछ। अनि होइन 1200 पऱ्यो एनसी है, नेपाल करेन्सी। यो रुम पनि ठिकैको छ है, डबल बेड, यहाँ डबल बेड रहेछ, यहाँ पनि बेड छ, टोइलेट बाथरुम छ है। यहाँ मेरो सामानहरू राखेको छु है त। अनि बाइक पार्किङ पनि भित्रै छ है, होटलभित्रै छ, राम्रो छ, छत पनि छ। अनि रेस्ट गरेको हेभी थाक्यो गाइस है, हिजोको नि थकाइ आजको थकाइ, मजा चाहिँ मजा आइरहेछ, रमाइलो भइरहेछ। म चाहिँ अब एकछिन होटलबाट निस्किँदैछु बाहिर है। अनि हाम्रो राजा चाहिँ यहाँ छ। ए राजालाई ट्रक्कै यहाँ राखिदिएको छु, यो होटलको छतको सिधा मुनि है। यहाँ जग्गामा नराखेर यहाँ राखिदिएको छु। अनि यहाँ बाइक आएको रहेछ बागमती नगरको, कुन चाहिँ बाइक हो यो? सिएफ मोटो रहेछ, ए 450। यो मलाई पनि पुरा किन, मलाई किन यो बाइक मलाई पनि पुरा मन परिरहेको छ हौ। यो सिएफ 450 इन्डियामा लन्च हुन्छ भन्दै त्यस लागि भइसक्यो कि कतै याद चाहिँ छैन मलाई कि, किन्नुपर्छ अलिक पछि पैसा कमाएर। अब दारा म चाहिँ निस्केको छौँ है खाना खानु लागि लेक साइडतिर। अनि पोखरा चाहिँ म आज घुम्दिनँ है, भ्याउँदिनँ पनि, अब रात परिसकेको। अब उताबाट फेरि फर्किन्छु नि जब म ब्याक, तब चाहिँ दह्रो घुमिन्छ नि पोखरा है।
एडभेन्चरहरू गरिन्छ, के के हुन्छ सबै गरिन्छ। ल्या दासँग चाहिँ खाना खानु भनेर आएको है, अनि खाना आइसकेको छैन। अहिले हामी चाहिँ चिया कफी पिउँदैछौँ होइन त। यता हेर्दैन दा चाहिँ कम बोल्दो रहेछ हो, म पनि कम बोल्ने। अनि अघि चाहिँ तपाईँले जुन चाहिँ त्यो मलाई पराबर ल्याउनु आएको थियो नि, ल्याउनु आउँदाखेरि यसो बोल्नु पनि बोलेन तपाईँ हो। अनि गऱ्यो गऱ्यो, मैले नमस्ते गरेँ, तपाईँ नमस्ते गऱ्यो, हात मिलायो, अनि तपाईँ गयो। को हो को हो, म त कन्फ्युज भयो नि, केही पनि भनेन। अनि त्यो दा हो कि होइन कस्तो कन्फ्युज भएको म।
म पनि त्यही भएँ कि त्यसपछि मैले फोन गरेँ।
हजुर।
चिनेन कि यार?
चिनेन नि मैले तपाईँलाई।
आएन यार, फेरि फोन गरेँ।
अनि राति केही नबोल्यो तपाईँले, हिँड्यो। अन्त मलाई त यसो हेर्छु होइन त्यही त होला भन्ने अलिकति हेर्नु गएको, तपाईँलाई पसन्दै आएको जस्तो, तपाईँ पर्खिरहेको, ए अब त कन्फर्म भयो। म त ऱ्यान्डमली बजेको त्यो सबैले त्यसै गर्थेँ नि, भेट्दै बित्तिकै होटल चाहियो भन्दै हिँडिरहेको थिएँ नि, म त त्यो मान्छे पो हो कि अहिले कस्तो कन्फ्युज बनाएको तपाईँले मलाई। फेरि बाटोबाट तपाईँ अगाडि अगाडि हेऱ्यो, पछाडि पछाडि तपाईँ इन्डिकेटर नदिई हिँडेको फेरि हो, सत सत हो, म कता जानु कता जानु कन्फ्युज भएको नि। तपाईँले गाह्रो पारेको आज मलाई बाटोमा। त्यस्तो भएको थियो गाई चाहिँ पोखरामा। अहिले चाहिँ हामी लेक साइडमा छौँ, यहाँनिर होटलको जस्ट अपोजिटमा अहिले खाना खान आएको छ है। ल त गाई चाहिँ पोखरामा अघिदेखि पानी परिरहेको छ होइन है, अनि अहिले पानी पर्दैछ रहँदैछ, पानी पर्दै रहँदै गर्दैछ। अनि है न्युजहरू हेरेको मुस्ताङ मुक्तिनाथतिर त पुरा हिउँ पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ यो राइड चाहिँ एकदम एडभेन्चर हुन्छ जस्तो छ है भोलि चाहिँ। अब भोलि निस्किनुपर्छ म यहाँदेखि है। अब भोलि मेरो कामहरू के छ भने पर्मिट बनाउने काम त एउटा भइहाल्यो, अनि बाइक सर्भिसिङ गर्नुपर्ने छ हल्का है, हल्का बाइक सर्भिसहरू चाहिँ गर्नुपर्ने छ। त्यही त, अरू त केही छैन। अनि यहाँतिर हेरेको रेन्टल साइकल रहेछ है। म चाहिँ एउटा बाइक चाहिँ भोलि रेन्टल लिएर चाहिँ भोलि होइन पहिले क्रस फायर कुदाउनु पर्छ भनेर सोचेको छु है। दिनभरि एक दिनको लागि लिनु पऱ्यो भनेर सोच्दैछु। Let's see के हुन्छ। ल ओहो तर्सेन। खाना आइसकेको अवस्था है। अब मजाले खाएर सुत्नु जानुपर्छ। सुत्नु भन्दा भ्लग एडिटिङ गर्नुपर्ने छ। हिजोको भ्लग टन्नै छ है, त्यो भ्लग चाहिँ म आज रातभरि नसुती सुती भए पनि भ्लग एडिटिङ गर्नुपर्ने छ। त्यो अहिले भेटौँ है खाना खाएर। यसै खानासाना खाइसकेर रुम आइसकेको अवस्था है। सो दा पनि अर्को रुममा जानुभएको छ। अनि गाइस है, अनि अर्को कुरा के भन्नुपर्दाखेरि एकदम रमाइलो भयो यहाँसम्म 750 जस्तो किलोमिटर कुदाइ भयो है सिक्किमदेखि। अनि अहिले पोखरामा छ होइन। अब भोलि भयो भने, भोलि भएन, भोलि अब मुस्ताङ जानुपर्छ है। मुस्ताङ कहाँसम्म पुग्ने हो, स्नोफल हुँदो रहेछ धेरैभन्दा धेरै है। अनि त्यही हो है। अनि सो गाइस आजको खर्च हाम्रो कति भएछ भने चाहिँ आज हाम्रो पोखरासम्म हेटौँडादेखि पोखरासम्म आउँदाखेरि है 3200 खर्च भएछ। यसमा हाम्रो खर्च के के भयो भने बेसी चाहिँ 1550को पेट्रोल हालेको छु। ए 1550को पेट्रोल, 300को रेनकोट किनिहालेँ, हावामा मैले 150को फ्ल्याग किनेको थिएँ है। अनि 1200 चाहिँ हाम्रो रुम रेन्ट पऱ्यो, रेन्ट है। अनि खानाको हाम्रो दाले गरिदिनु भएको थियो, दालाई धेरै धन्यवाद है। त्यही हो गाइस, आज हाम्रो 1320को खर्च भएको छ होइन। हिजोभन्दा अलिकति कम्ती भएको छ है। हिजो त अब त्यो पर्मिटहरूले गर्दाखेरि आज पेट्रोल 1550, इन्डियाभन्दा सस्तो रहेछ पेट्रोल चाहिँ, तर त्यही हो गाइस है। अनि अब मुस्ताङ जानुपर्छ गाइस है भोलि। त्यही अब भोलिको लागि पर्खिनुपर्छ। भ्लग एडिट गर्नुपर्ने, हिजो त गरिनँ, अब आज गर्नुपर्छ। लेट्स सक्छु सक्दिनँ है हिजोको भ्लग। त्यही हो गाइस है। Thanks for watching guys, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। Stay tuned guys, take care, safe ride, safe drive, see you soon in next vlog. Bye bye.